नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। दुई दिन लगातार ओह्रालो लागेको नेप्से परिसूचक बुधबार भने बढेर बन्द। बजारमा मिड ब्यान्डमा टेक्निकल रिबाउन्सको संकेत। बैंक र फाइनेन्स सेक्टरले थाम्यो बजार। धितोपत्र बोर्डमा 44 दिनदेखि सेवा ठप्प। 99 कम्पनीको सार्वजनिक निष्कासन बन्द। 1 अर्ब 37 करोड 50 लाख कित्ता सेयर अलपत्र। पुँजी थुप्रिँदै गएको र तत्काल कर्जा प्रवाहमा तीव्रता नआएपछि केन्द्रीय बैंक तनावमा। बैंकिङ प्रणालीमा झन्डै 10 खर्ब 96 अर्ब लगानी योग्य रकम थुप्रियो। र स्टार्टअप कर्जाका लागि आवेदन खुला, 21 दिनभित्र आवेदन दिन सकिने। नवप्रवर्तनमा आधारित साना र प्रभावकारी व्यावसायिक विचारलाई प्राथमिकता दिइने। इन्भेस्टर प्रो मिट अब बुटवलमा यही कार्तिक 22 गते शनिबार। प्यानल डिस्कसनमा नबिल बैंकका CEO Manoj Gyawali, विश्लेषकहरू सञ्जोग कोइराला, सुभाष चन्द्र ढुङ्गाना र सन्दीप कुमार चौधरी। स्थान दियालो फुडल्यान्ड, कालिका नगर, बुटवल। रजिस्टर गर्न नेप्से ट्रेडिङको वेबसाइट तथा तल दिएको लिङ्कमा जानुहोला। शुल्क 1000 रुपैयाँ मात्र। ब्रोकर नम्बर 48 त्रिशक्ति सेक्युरिटिजका ग्राहकलाई निशुल्क इन्ट्री। आयोजक nepsetrading.com, supported by broker number 48 Trishakti securities. Nepse trading news अब विस्तारमा। लगातार दुई दिन ओह्रालो लागेको सेयर बजार आज भने बढेर बन्द भएको छ। आज विशेष गरी टेक्निकल रूपमा 2580लाई टेस्ट गरिराखेको विश्लेषण समेत भइराखेको छ, तर कारोबार रकमले साथ भने बजारलाई दिएको छैन। एक रिपोर्ट।
पछिल्ला दुई दिन लगातार ओह्रालो लागेको नेप्से परिसूचक बुधबार बढेर बन्द भएको छ। यस दिन नेप्से परिसूचक 12.17 अङ्क बढेर 2607.42 बिन्दुमा पुगेको छ। नेप्से बढे पनि यस दिन कारोबार रकम भने घटेको छ। अघिल्लो कारोबार दिन 5 अर्ब 15 करोड रुपियाँको सेयर खरिद बिक्री भएको बजारमा यस दिन 4 अर्ब 68 करोड 19 लाख 22 हजार रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। 149 कम्पनीको मूल्य बढ्दा 90 कम्पनीको घट्यो भने 12 को स्थिर रह्यो। यस दिन अधिकांश समूहका सूचक बढेका छन्। 13 उपसमूह मध्ये यस दिन 11 उपसमूहको परिसूचक बढेको छ भने 2 उपसमूहको परिसूचक घटेको छ। यस दिन वित्त उपसमूहको परिसूचक सर्वाधिक 3.41% बढेको छ। यस दिन होटल तथा पर्यटन र म्युचुअल फन्ड उपसमूहको परिसूचक सामान्य घटेको छ। माबुलिङ इनर्जी लिमिटेडको सेयर यस दिन पनि सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। त्यस्तै यस दिन उन्नति सहकार्य लघुवित्त वित्तीय संस्थाको सेयर मूल्य करिब 10% बढेको छ। फर्स्ट माइक्रो फाइनान्स लघुवित्त वित्तीय संस्थाको सेयर मूल्य यस दिन सर्वाधिक 7.48% घटेको छ। कारोबार रकमका आधारमा यस दिन युनियन हाइड्रो पावर शीर्ष स्थानमा रहेको छ। सो कम्पनीको यस दिन 38 करोड 61 लाख 52 हजार रुपियाँ बराबरको सेयर कारोबार भएको छ। त्यस्तै यस दिन हिमालयन डिस्टलरीको 32.5 करोड रुपियाँ भन्दा बढीको सेयर किनबेच भएको छ। आजको कारोबारमा नेप्से परिसूचकले हिजोको टेक्निकल स्तरलाई नै प्रतिक्रिया जनाउँदै मिडल ब्यान्ड 20 डे मुभिङ एभरेजलाई टेस्ट गर्दै हरियो क्यान्डल बनाएको छ। विश्लेषक अजित खनालका अनुसार बजारले 23% फिबोनाची रिट्रेसमेन्ट लेभलमाथि क्लोज गर्दै सकारात्मक संकेत दिएको छ। इतिहास हेर्दा 2580 बिन्दु आसपासको स्तर बलियो सपोर्ट लाइनको रूपमा बारम्बार परीक्षण भएको छ। आज पनि सो लेभलले बजारलाई थामेको देखियो। आरएसआई न्युट्रल जोनमा प्रवेश गरिसकेको छ भने एमएसिडी बुलिस क्रसओभर सहित जिरो लाइन तलै रहेकोले छोटो अवधिका लागि बजारमा हल्का सकारात्मक मनोवृत्ति देखिन्छ, तर कारोबारको आकार भने अझै घट्दो अवस्थामा छ। बजार खुलेर 11:27 बजेतिर बनाएको हाई नै आजको उच्च बिन्दु रह्यो। ब्याङ्किङ सेक्टरले बजारलाई केही हदसम्म सन्तुलनमा राखेको छ भने फाइनान्स समूहमा पुनः रौनक देखिएको छ। यसको कारोबार आकार पनि वृद्धि भएको छ। हाल बजारको सबैभन्दा ठूलो चुनौती बीबीसी प्रभाव नै देखिन्छ। सेक्टर वाइज कारोबार हिस्सामा हाइड्रोपावर समूहले झण्डै 44% हिस्सा लिएको छ। ब्याङ्क र फाइनान्स समूहको कारोबार हिस्सा पनि आज बढेको छ। 10 ठूला ब्रोकर मध्ये 7वटाले बेचेको भन्दा बढी खरिद गरेको तथ्यले बजारमा सञ्चालित पोजिटिभ सेन्टिमेन्टको संकेत दिएको छ। आजको बजारमा 58, 56 र 62ले बेचेको धेरै देखिन्छ। त्यस्तै 34, 49, 48, 42, 45, 38 र 28ले भने आज सेलभन्दा बढी बाई गराएका छन्।
नेपाल धितोपत्र बोर्डले दिने सेवा 44 दिनदेखि ठप्प छ। बोर्डमा कर्मचारीको निरन्तर आन्दोलनले कार्यालयको सम्पूर्ण काम ठप्प भएको हो। 44 दिनदेखि जारी आन्दोलनका कारण बोर्डका दैनिकी कार्यदेखि लिएर सार्वजनिक निष्कासन स्वीकृति प्रक्रियासम्म ठप्प छन्। कर्मचारीले सेवा सुविधा सुधारको माग गर्दै आन्दोलन जारी राखेका छन्। उनीहरूले माग पूरा नभएसम्म आन्दोलन नरोकिने चेतावनी दिएका छन्। यसले प्राथमिक निष्कासन हकप्रद डिबेन्चर सामूहिक लगानी कोषका सबै निष्कासन प्रभावित भएका छन्। बोर्डले अन्तिम पटक भदौ 18 गते एनएमबी सरल बचत फन्ड ईलाई निष्कासन स्वीकृति दिएको थियो। त्यसयता कुनै पनि कम्पनीले निष्कासन अनुमति पाएका छैनन्। बोर्डमा हाल 99 कम्पनीको निष्कासनका लागि निवेदन दिएका छन्। तीमध्ये 74वटा प्राथमिक, 8वटा हकप्रद, 4-4वटा एफपीओ र डिबेन्चर तथा 9वटा सामूहिक लगानी कोषका आवेदन छन्। कुल 80 अर्ब 64 करोड 51 लाख रुपियाँ बराबरका 1 अर्ब 37 करोड 50 लाख किता सेयर तथा इकाइ निष्कासन अनुमतिको पर्खाइमा छन्। तर अर्थ मन्त्रालयले यस विषयमा पर्याप्त ध्यान नदिएको कर्मचारीको आरोप छ।
नेप्से ट्रेडिङ न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ।
यात्रा फर फन कोटेश्वरमा कार्यालय भएको नेपालको एक प्रतिष्ठित ट्राभल्स हो, जसले हाल 60वटा भन्दा बढी देशमा भिजिट भिसा लगाउन सहजीकरण गर्दै आएको छ। यात्रा फर फनले युरोपदेखि अमेरिकासम्म, चाइना, मकाउदेखि थाइल्यान्ड, मलेसिया, सिङ्गापुरसम्म भिजा लगाउन तपाईलाई सहजीकरण गर्नेछ। विदेश घुम्न जान खोज्दै हुनुहुन्छ भने अत्यन्तै सस्तो मूल्यमा भिजा प्रोसेस गर्न सक्नुहुनेछ। स्क्रिनमा देखिएको नम्बरमा आजै सम्पर्क गर्नुहोस्।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज।
नेपाल राष्ट्र बैंकले आज पनि 50 अर्ब रुपैयाँ निक्षेप सङ्कलन गरेको छ। वित्तीय प्रणालीमा अधिक तरलता कायम रहेपछि राष्ट्र बैंकले निक्षेप सङ्कलन उपकरण मार्फत 175 दिन अवधिका लागि उक्त रकम तानेको हो। बैंक तथा वित्तीय संस्थाहरूमा लगानी योग्य पुँजी थुप्रिँदै गएको र तत्काल कर्जा प्रवाहमा तीव्रता नआएपछि केन्द्रीय बैंकले लामो अवधिका लागि निक्षेप खिच्ने नीति लिएको हो। राष्ट्र बैंकको विवरण अनुसार हिजोसम्ममा बैंकहरूको निक्षेप सङ्कलन उपकरण मार्फत 1 खर्ब 70 अर्ब र स्थायी निक्षेप सुविधा अन्तर्गत 6 खर्ब 39 अर्ब रुपियाँ राखेका छन्। यसरी कुल निक्षेप रकम 8 खर्ब 9 अर्ब रुपियाँ पुगेको छ। हाल ब्याङ्किङ प्रणालीमा झण्डै 10 खर्ब 96 अर्ब रुपियाँ लगानी योग्य रकम अर्थात् तरलता रहेको बैंकले जनाएको छ। स्टार्टअप कर्जाका लागि आवेदन खुला भएको छ। औद्योगिक व्यवसाय विकास प्रतिष्ठानले बुधबार सूचना प्रकाशित गर्दै स्टार्टअप कर्जा उद्यम कर्जा सञ्चालन कार्यविधि बमोजिम कर्जा लिन इच्छुक उद्यमीहरूलाई आवेदन दिन आह्वान गरेको हो। इच्छुक उद्यमीहरूले सूचना प्रकाशित भएको मितिबाट 21 दिनभित्र आवेदन दिन सक्नेछन्। प्रतिष्ठानका अनुसार कार्यविधिको दफा 4 अनुसार योग्यता पूरा गरेका तथा अनुसूची 1 मा तोकिएको क्षेत्रमा नवीन सोच, सिप र क्षमता भएका स्टार्टअप उद्यमीहरूले मात्र आवेदन दिन सक्नेछन्। यस परियोजना अन्तर्गत नवप्रवर्धनमा आधारित साना तथा प्रभावकारी व्यावसायिक विचारलाई प्राथमिकता दिइने बताइएको छ। आवेदन प्रक्रिया अनलाइनबाट समेत भर्न सकिनेछ। उद्योग मन्त्री अनिल कुमार सिन्हाले अघि सारेको योजना अनुसार माघ महिनाभित्र प्रारम्भिक छनौट कार्य सम्पन्न गर्ने तयारी गरिएको छ। त्यसका लागि प्रतिष्ठानले हाल आवेदन माग गरेको हो। यस कार्यक्रम मार्फत नयाँ व्यावसायिक विचार र नवप्रवर्धनलाई कर्जा सुविधा प्रदान गरी देशभित्र उद्यमशीलता प्रवर्धन गर्ने सरकारको लक्ष्य रहेको बुझिएको छ।
हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक।
दुई दिन लगातार ओह्रालो लागेको नेप्से परिसूचक बुधबार भने बढेर बन्द। बजारमा मिड ब्यान्डमा टेक्निकल रिबाउन्सको संकेत। बैंक र फाइनेन्स सेक्टरले थाम्यो बजार। धितोपत्र बोर्डमा 44 दिनदेखि सेवा ठप्प। 99 कम्पनीको सार्वजनिक निष्कासन बन्द। 1 अर्ब 37 करोड 50 लाख कित्ता सेयर अलपत्र। पुँजी थुप्रिँदै गएको र तत्काल कर्जा प्रवाहमा तीव्रता नआएपछि केन्द्रीय बैंक तनावमा। बैंकिङ प्रणालीमा झण्डै 10 खर्ब 96 अर्ब लगानी योग्य रकम थुप्रियो। र स्टार्टअप कर्जाका लागि आवेदन खुला, 21 दिनभित्र आवेदन दिन सकिने। नवप्रवर्तनमा आधारित साना र प्रभावकारी व्यावसायिक विचारलाई प्राथमिकता दिइने।
हवस् त नेप्से ट्रेडिङ न्युज आजलाई यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।